माता पिता गुरु अनि पूर्वजहरूकै कारणले गर्दा मेरो अस्तित्व छ। म आफूभित्र कहिले पनि अभिमान आउन दिन्न र यसमा मेरो जीवनमा मेरो कति पनि योगदान छैन। मेरो अस्तित्व, मेरो जीवन भनेको मेरा पूर्वजहरूले दिएको एउटा सुन्दर उपहार हो। मनमा सधैँभरि यो कुरालाई लागू गर्नुहोस्। धरतीमा जस्तो धैर्य होस् यहाँहरूसँग, अग्निमा जस्तो तेज होस् यहाँहरूसँग, वायुमा जस्तो वेग होस् यहाँहरूसँग, आकाशमा जस्तो विराटता होस् अनि पानीमा जस्तो शीतलता होस्। यो नै परमेश्वरले, भगवानले हजुरलाई दिनुभएको एउटा सुन्दर उपहार हो। यसको सदैव संरक्षण गर्नुहोस्। जीवनमा तपाईभन्दा ठुलो अरू कोही पनि छैन, तपाईँको धनभन्दा ठुलो अरू कोही पनि छैन। जीवन जिउन जान्नेलाई श्रीखण्ड छ, नजिउन जान्नेलाई खुर्पाको बिँड जस्तै हो लाइफ। जसरी यहाँले व्यतीत गर्नुहोस्, जसरी जिउनुहोस्, यहाँमै डिपेन्ड हुन्छ हरेक कुराहरू। माता पिताले तपाईँलाई जन्म दिए, गुरुहरूले तपाईँलाई शिक्षा दिए, गुरुहरूले ज्ञान दिए, पूर्वजहरूले तपाईँलाई अस्तित्व दिएका छन्। तपाईँका पूर्वजहरू तपाईँका सम्मान हुन्, स्वाभिमान हुन्। आफ्नो ज्ञान, आफ्नो कर्म र आफ्नो स्वाभिमानबाट आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। माता पिता, गुरु, पूर्वजहरू र देशको सदैव सम्मान गर्नुहोस्। यही नै जीवनको एउटा चाहिँ यथार्थता हो। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा म प्रजिता फेरि पनि आइसकेको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट। अस्तिदेखि भनेको छु मैले, झापा गर्मी छ, एकदमै धेरै गर्मी, र बिहान अलिकति फ्रेस भएको छु। आज मेरो फास्टिङ पनि हो, फ्राइडे मेरो व्रत हुन्छ है। अरू के छ हालखबर? ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ। नेपालकै सुन्दर नगरी झापाको दमकबाट हरेक बिहानी स्वर्णिम प्रभातको यो बसाइमा प्रजिता आउने गर्छु यहाँहरूको राशिफलको सङ्केत र सम्भावनाका साथमा। साथमा हाम्रा गफगाफ हुनेछन्, जीवन उपयोगी कुराहरू हुनेछन्। जीवनलाई जसरी जिउनुहोस् त्यसरी नै जिइन्छ भन्नुहुन्छ। म एउटा व्यक्ति मात्र होइन, सम्पूर्ण राष्ट्रिय र यसको सभ्यता र संस्कृतिको एउटा उपज हुँ, अभिव्यक्ति हुँ भन्ने कुरा चाहिँ मनमा सदैव विश्वास गर्नुहोस् होइन। मेरो प्रत्येक असल तथा खराब आचरणले मेरो घर परिवारलाई असर गर्छ, मेरो देशलाई असर गर्छ, मेरो सम्पूर्ण राष्ट्र प्रभावित हुन्छ। तपाईँको खराब आचरणले, तपाईँको असल आचरणले सम्पूर्णलाई प्रत्यक्ष या परोक्ष रूपमा फाइदा गरिरहेको हुन्छ, बेफाइदा गरिरहेको हुन्छ। तपाईँको गुणले तपाईँको परिवारको अस्तित्व झल्किन्छ, तपाईँको अवगुणले तपाईँको परिवारको अस्तित्व धरापमा पर्छ। तपाईँ जाँड रक्सी सुर्ती सेवन गर्नुहुन्छ, एकदम दुखी हुनुहुन्छ होइन, कति धेरै समाजको तपाईँको परिवारलाई हेर्ने दृष्टिकोण उस्तै नराम्रो हुन्छ। तपाईँ मजाले धन सम्पत्ति कमाउनुहुन्छ, इज्जत प्रतिष्ठामा बस्नु भएको छ, हेर्नुहोस् तपाईँको परिवारलाई समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ। त्यसैले तपाईँको आचरणले तपाईँको छोराछोरीलाई पनि असर गर्छ, तपाईँको श्रीमतीलाई पनि असर गर्छ। तपाईँ श्रीमतीको खराब आचरणले तपाईँको श्रीमानलाई, तपाईँको घर परिवारलाई, तपाईँको बालबच्चालाई असर गर्छ। त्यसैले सही आचरण बनाउनुहोस्। तपाईँको आचरणले तपाईँको घर परिवार मात्रै होइन, तपाईँको समाजलाई र हाम्रो राष्ट्रलाई पनि असर पारिरहेको हुन्छ। जबसम्म मेरो नसा नसामा रगत बगिरहन्छ, शरीरमा प्राण हुन्छ, तबसम्म म आफ्नो आचरणलाई कहिले पनि दाग लाग्न दिन्न, खराब हुन दिन्न भन्ने कुरा मनन गर्नुहोस्। यहाँहरूले जीवनलाई यसरी नै हो अगाडि बढाउने। बाँकी जीवन कसरी व्यतीत गर्ने यहाँलाई थाहा छ है। तपाईँको बोल्ने कलामा डिपेन्ड हुन्छ, तपाईँको बोलीमा, तपाईँको सोचमा तपाईँको जीवन झल्किरहेको हुन्छ। सोच्नुहोस्, मैले फिलोसफीको कुरा गरिरहेको छु अथवा उसले लेक्चर दिइरहेछ, यस्तै कुराहरू गरिरहन्छ, भन्नलाई सजिलो छ भन्ने सोच्नुहुन्छ भने यहाँको विचार हो, यहाँको विचारलाई पनि म सम्मान गर्छु। तर तपाईँको जस्तो सोच छ, जस्तो आचरण छ, त्यस्तै तपाईँको व्यक्तित्व हुन्छ, त्यस्तै तपाईँको जीवन अगाडि बढ्छ। एउटा सानो इक्जाम्पल म दिन्छु। एउटा मान्छे चाहिँ हिँडिरहेको रहेछ खोलामा, त्यहाँ मानिसहरू गिटी कुटिरहेको रहेछन् होइन। दुई तिन ठाउँमा तिन ग्रुप भएर चाहिँ तिन चार ग्रुप आफ्नो आफ्नो ठाउँमा गिटी कुटिरहेछन्। अनि त्यो मान्छेले गएर पहिलो व्यक्तिलाई सोधेछ, दाइ के छ खबर यहाँको, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ दाइ भनेर चाहिँ सोधेछ। मध्याह्न 12 बजे यो गाममा गिटी कुटिरहेछ मान्छे, के गर्दै हुन्छ, सन्चै छ भनेर सोध्छ होइन। मान्छे झर्केर भनेछ, देख्दैनौ गिटी कुटिरहेछु, देख्दैनौ आँखा, मैले गिटी कुटेर नखुवाए तिमीले आएर मेरो परिवारको भोको पेट भरिदिँदैनौ होला।
गिटी कुटिरहेको छु भनेर चाहिँ भनेछ। त्यो मान्छे मुसुक्क मुस्कुरायो, ल ठिक छ भने अलि अगाडि गयो। अर्को मान्छेलाई पनि सोधेछ उसले कि के गर्दै हुनुहुन्छ दाइ, के छ यहाँको खबर, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ उसले भनेछ, के गर्नु र हजुर, गिटी कुटिरहेको छु, के गर्नु, परिवार भोका छन्, परिवारको पेट पाल्नु पर्यो, अब मैले गिटी कुटेर नल्याएसम्म मेरो परिवारको पेट भरिँदैन, मैले गिटी कुटेर नखुवाएसम्म मेरो परिवार भोकै हुन्छ, त्यही भएर गिटी कुटिरहेको छु भनेर चाहिँ भनेछ अर्को मान्छेले। ल ठिक छ। अलिकति पर गयो, अर्को मान्छेलाई पनि सोध्यो, दाइ के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्दाखेरि एकदमै प्रसन्न मुद्रामा थियो, खुसी हुँदै भनिरहेको थियो, एकदमै उसकोमा त सबैको भन्दा धेरै गिटी पनि थुप्रिरहेको थियो। भनेछ, दाइ हाम्रो वलिपरतिर त्यहाँ वृद्धाश्रम बनिरहेछ, मन्दिर बनिरहेछ, गिटीको अभाव छ, त्यही भएर दुनियाँको मुख ताक्नुभन्दा बरु मसँग फ्री समय छ, फुर्सदको समय छ, मै गिटी कुटेर किन नलगु भनेर मन्दिर तथा वृद्धाश्रम निर्माणको लागि गिटी कुटिरहेको छु, आउनुहोस् है, टाइम छ भने अलिकति मलाई सहयोग गर्नुहोस् भनेछ। अनि त्यो मान्छेले पनि एकछिन उसलाई गिटी कुट्न सघाएछ। ल हेर्नुहोस् है, मान्छेको आचरण, मान्छेको व्यक्तित्व, मान्छेको सोच। मान्छे तिनैजना गिटी कुटिरहेछन्, एउटा झर्किँदै भन्छ म गिटी कुटिरहेको छु, परिवारको पेट पालिरहेको छु, एकछिन रिसाउँछ, एकछिन झर्किन्छ, एकछिन काम गर्छ। दोस्रो बडो निराश छ, निराशै निराश भएर गिटी कुटिरहेछ, अर्को प्रसन्न मुद्रामा, त्यो पनि अरूको सेवाको लागि गिटी कुटिरहेछ। आफ्नो आफ्नो सोच हो, तर जसले प्रसन्न मुद्रामा गिटी कुटिरहेछ उसले सबैभन्दा धेरै गिटी कुटिरहेछ, उसकैमा सबैभन्दा ठुलो थुप्रो छ, ऊ खुसी पनि छ आफ्नो कामदेखि। याद गर्नुहोस्, तपाईँ पैसाको लागि मात्रै जब गरिरहनु भएको छ, कहिले पनि सेटिस्फ्याक्सन हुन सक्नुहुन्न, सेटिस्फाई हुन सक्नुहुन्न यहाँ आफ्नो कामदेखि। तपाईँले कहिले पनि पैसाको लागि मात्र काम नगर्नुहोस्, तपाईँ त्यस्तो ठाउँमा काम गर्नुहोस् जसको ठाउँमा काम गर्दा तपाईँले सिप पनि सिक्नुहोस्, भोलि आफू उसले निकालिदिँदा स्वरोजगार हुने अवसर पनि सृजना होस्। होइन? यहाँले जस्तो सोच राख्नुहुन्छ, यहाँले एकदम प्रसन्न मुद्रामा आफ्नो काममा ह्याप्पिनेसबाट म गर्न सक्छु, म ठिक छु भन्ने तरिकाले काम गरिरहनु भएको छ भने यहाँले सदाको भन्दा ज्यादा काम गर्न सक्नुहुन्छ, यहाँले नयाँ कुरा अचिभ गर्न सक्नुहुन्छ, लाइफप्रति सन्तुष्ट पनि हुन सक्नुहुन्छ। समय र धैर्यलाई चिन्नुहोस् हजुर। 60 सेकेन्डको समय हेर्नुहोस्, 1 सेकेन्ड मैले एउटा आँखा झिम्काउँदा 1 सेकेन्ड जान्छ, हेर्नुहोस् 1 सेकेन्ड गयो। यो 1 सेकेन्डमा विश्वका धनाढ्य बिल गेट्सले 4000 रुपियाँ कमाउँछन् 1 सेकेन्डमा। हेर्नुहोस् है, मैले एकचोटि आँखा झिम्काउँदा, अहिले मैले चारचोटि झिम्काइसकेँ, 4 दुना 8, 4 3 12, 4 चौको 16,000 कमाइसकेँ उनले। हामी फेसबुक चलाइरहेछौँ, अहिले मलाई फेसबुक लाइभ हेर्दै हुनुहुन्छ मार्क जुकरबर्ग। एकचोटि मैले आँखा झिम्काउँदा उनले 5000 रुपियाँ कमाउँछन् 1 सेकेन्डमा। 1 सेकेन्डमा 5000 कमाउँछन्। ऊ पनि त मान्छे हुन्, हामी पनि मान्छे हौँ, किन फरक छ? मान्छे मान्छे एउटै हो, फरक किन भो, होइन? किनकि उनीहरूको सोच ठुलो छ नि त, धैर्यता पनि थियो नि त उनीहरूसँग, समयको पाबन्दीलाई बुझ्या थिए नि त। समयलाई बुझ्नुहोस्, धैर्य गर्नुहोस्। समय बुझेर धैर्य नगर्ने मान्छेले पनि लाइफमा कहिले पनि इन्कम गर्न सक्दैन। मैले भने नि, मैले एकचोटि आँखा झिम्काउँदा बिल गेट्सले 4000 कमाउँछन्, मैले एकचोटि आँखा झिम्काउँदा मार्क जुकरबर्गले 5000 कमाउँछन् भने हामी पनि त मान्छे हौँ, हामी किन गर्न सक्दैनौँ? 24 घन्टाको समय छ, मैले यहाँलाई भन्ने गर्छु, 1 घन्टा योग ध्यानमा बिताइदिउँ आफ्नो लागि, परिवारका लागि समय छुट्याइदिनुहोस् 2 घन्टा, निन्द्राको लागि छुट्याइदिनुहोस् 6-7 घन्टा, बाँकी रहेको समय कठोर परिश्रम गर्नुहोस्। जीवन अवश्य पनि सफल बन्न सक्छ, सफल हुन्छ, यसमा नो डाउट। र जे काम गर्नुहुन्छ यहाँले, जस्तो काम गर्नुहुन्छ त्यो आफ्नो मनले गर्नुहोस्, आत्माले अराएको गर्नुहोस् र जुन काम गर्नुहुन्छ, काम गरिसकेपछि कमसेकम त्यहाँबाट एचिभ हुने ठाउँमा काम गर्नुहोस्। भोलिको दिनमा त्यसलाई जहाँसुकै लगानी गर्न सक्ने ठाउँमा काम गर्नुहोस्। हिजोको दिनमा म स्ट्रगल गरेर काम गरेँ पाथिभरा एफएम 93.6 मेगाहर्ज दमकमा। आजभन्दा चाहिँ 2006 देखि मैले काम गरेँ, सानै उमेरदेखि होइन। त्यतिखेर मैले 1500 स्यालेरीमा काम गरेको थिएँ, तर मैले सरी, त्यतिखेर चाहिँ मैले त्यो स्यालेरीमा काम गरेको थिएँ, यति मुला तलब भन्ने तरिकाको भएन नि त। हिजो मलाई त्यहाँ दिएको सिपले आज म तपाईँसँग छु। आज म विभिन्न पेपरहरूमा काम गर्छु, विभिन्न चाहिँ मिडियाहरूमा काम गर्छु। त्यहीँको सिपले मैले रिसर्च गर्ने मौका पाएँ, त्यहीँको सिपले मैले पढ्ने मौका पाएँ, अध्ययन गरेँ, जीवनसँग जुझ्दै गएँ, भोग्दै गएँ, विभिन्न व्यक्तिहरूसँग सङ्गत गर्दै गएँ। त्यसैले त आज म बोलेर खान सक्छु, होइन? सिप हो। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँबाट भोलि निस्किनु भएको खण्डमा पनि अर्कोतिर इन्भल्भ हुन सक्नुहोस् कि। हामी अब केमा केमा काम गरिरहन्छ, सिक्नुहोस् क्या। सेल्सम्यानको रूपमा काम गर्दै हुनुहुन्छ, विदेशमा गएर सिक्नुहोस्। हाम्रो प्रकाश सपुतले गीत निकाल्नु भएको रहेछ, मैले अगाडिदेखिको गीत थियो होइन, म त्यति धेरै हेर्दिनँ, तर अनि साह्रै अब हल्ला भयो नि त, गीत धेरै भाइरल भयो, अनि हेरेको थिएँ। ओ my God, म हिजो यति रोएको थिएँ कि त्यो गीत हेर्दाखेरि एकदमै राम्रो भिडियो बनेको, कस्तो राम्रो चाहिँ है। तर कस्तो हुन्छ कि हाम्रो खाडी मुलुकबाट वर्षेनी कतिको सङ्ख्यामा, मैले ठ्याक्क अब मलाई थाहा छैन, तर वर्षेनी हरेक दिन हामी सुतिरहेको ठाउँमा चाहिँ मृत्यु भयो अरे भनेर त्यो बाकसमा फर्किएको यथार्थता त रियालिटी हो नि त, होइन? अनि त्यो हरेक दिन दाजुभाइका सपनाहरू तुहिएका देख्दाखेरि कति मिठो सपना बोकेर घर परिवार छोडेर विदेशिएका हाम्रा दाजुभाइहरू त्यसरी फर्किनु पर्दाको पीडा, ओहो कसरी निकालेको त्यो भिडियोमा, होइन? बोल माया बोल, तिम्रै बोली छ मलाई अनमोल। ओहो, कस्तो हृदय थियो, कस्तो होला स्वर्गको बाटो नि, एक मुठी पानी नि पाएनौ नि। हार्ट टच भएको थियो, my God, एकदमै राम्रो गीत बनाएर रहेछ। राम्रो गीत सङ्गीतले विशेषता पनि अथवा यथार्थतालाई पनि झल्काइदिएको थियो, होइन? कस्तो कति कति आनन्दको कि। Anyway, thank you so much दाईलाई त्यो गीतको लागि। यस्तै हो जिन्दगी चाहिँ, यस्तै हो है, जसरी कटायो त्यसरी काट्छ, जसरी बिताउनु भयो त्यसरी बित्छ। आज मैले भनेको कुरा यहाँले मनन गर्नुभयो होला, बुझ्नुभयो होला। एकदम निर्मल हुनुहोस् क्या, बालबालिकामा जस्तो निर्मलता होस्, आहा कति मजा आउँछ। सानो सानो बच्चाहरूलाई हेर्नुहोस्, रुन मन लाग्छ कि मलाई, ओहो मेरो बाल्यकाल जस्तो लाग्छ। कस्तो निर्मलता छ, निर्भयता छ नि त। डर छ? केहीको डर छैन। भूकम्प आएर घर लड्ला कि भन्ने पनि डर छैन, खोलाले आएर बगाउला कि भन्ने पनि डर छैन, कमाउला भन्ने पनि डर छैन, मरिन्छ कि भन्ने पनि डर छैन। निर्मलता छ अनि निर्भयता छ, बालबालिका जस्तो बनिदिनुहोस् तपाईँ पनि। युवामा जस्तो जोस होस्, बालबच्चामा जस्तो निर्मलता होस्, निर्भयता होस्, युवामा जस्तो जोस होस्, प्रौढमा जस्तो होस होस्, होसमा काम गर्छ प्रौढले। सन्यासीमा जस्तो त्याग र समर्पणको भावना होस्। यिनै हुन् जीवनका आदर्शहरू, बाँकी केही चाहिँदैन। कर्म चाहिँ गर्नुहोस्, समयको महत्त्वलाई बुझ्नुहोस्, बाँकी कुरा यस्तै हो, चल्दै जान्छ, हुँदै जान्छ। अरू त के नै राखेको छ र जिन्दगीमा, के नै त्यस्तो गर्नु छ र, होइन? voicenepal.com हेर्दै हुनुहुन्छ, voicenepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई thank you so much. कार्यक्रम धेरैले सेयरिङ गरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रिसको जोकमा दुईटा बुढा आँटो आँटो लाग्छ भन्ने गीत मलाई सधैँ गाउन नलगाउनुहोस्। अब अर्को तिज आइसक्यो है, मैले केही पनि तयारी गरेको छैन, त्यही पनि अब धेरैले रिक्वेस्ट गर्दै हुनुहुन्छ, let's see के हुन्छ। Thank you so much म भन्न चाहन्छु। गीत गाउन राशिफलको प्रोग्राम मलाई धेरैले गीत गाऊ गीत गाऊ भनेर म्यासेज गर्नुहुन्छ कि। हो यस्तो सेन्टिमेन्टल गीत मात्रै आउँछ मलाई। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा, उसको मायाले गला रेटियो, दिलको बारीमा ढुङ्गा भेटियो, पलाएका आशाहरू सबै मेटियो है। तपाईँको यस्तो नहोस्, बिहान बिहान हामी सेन्टी मोडमा नजाउँ। एनिवे, अब म यहाँको राशिफलको सङ्केत र सम्भावना बोकेर हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालका लागि तयार पार्नुभएको हजुरको राशिफलको संकेत र सम्भावनातर्फ लाग्दैछु। आजको तिथि र मितिको पुरा जानकारी म यहाँलाई गराउँछु। आज विक्रम सम्वत 2075 साल ज्येष्ठ महिनाको 25 गते शुक्रबार, ईस्वी सम्वत सन् 2018 जुन महिनाको 8 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण, वसन्त ऋतु, श्री शाक्य 1940 अधिक ज्येष्ठ कृष्ण पक्ष। आज तिथि रहेको छ नवमी, 8 घडी 51 पला, बिहान 8 बजेर 42 मिनट उपरान्त दशमी तिथि आरम्भ हुँदैछ। नक्षत्र उत्तर भाद्रपदा 35 घडी 30 पला, बेलुका 7 बजेर 22 मिनट उपरान्त रेवती नक्षत्र। योग आयुष्मान 35 घडी 22 पला, बेलुका 7 बजेर 18 मिनट उपरान्त सौभाग्य करणगर बिहान 8 बजेर 42 मिनट उपरान्त बडिजगर आरम्भ हुँदैछ। बेलुका 8 बजेर 45 मिनट उपरान्त भद्रा आनन्दीमा ध्वज योग परेको छ। चन्द्र राशि मीनमा भने आज पनि पञ्चक रहेको छ। राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मले जीवनलाई जितिदिनुहोस्। यहाँलाई मेरो तर्फबाट शुभकामना। अब भने हामी राख्दैछौँ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको हजुरको राशिफल। पहिलो राशि मेष राशि। समयमा सचेत नहुँदा आकस्मिक कामहरू बिग्रने तथा व्यापार व्यवसायमा घाटा लाग्नेछ। स्वदेशी उत्पादनभन्दा विदेशबाट आयात गरिएका वस्तुहरूको बिक्री बढ्नेछ भने लामो दूरीको विदेश यात्रा गर्न सकिने समय रहेको छ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। खानपान तथा मौसमको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा साथीभाइको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा विश्वास बढ्नेछ भने घर परिवार तथा आफन्तजनसँग राय बाजिनेछ। 1 र 7 शुभाङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। अनावश्यक ठाउँमा खर्च बढ्ने तथा उपलब्धिविहीन काममा समय बित्नेछ। अल्छी गर्नाले पढाइ लेखाइ प्रभावित हुने तथा अरूभन्दा पछि परिनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अनावश्यक विवाद हुन सक्छ। आर्थिक व्यवस्थापनका मुद्दाहरू थाती रहनेछन् भने आम्दानीका बाटोहरू एक्कासी रोकिँदा दैनिक कामहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्ख र हेरको रणनीति अपनाउनुहोला। माया प्रेम विश्वास सृजना हुनेछ भने घर परिवारका सदस्यहरूसित घरायसी कुरामा राय बाजिनेछ। आज 2 र 3 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। Good morning all of you. Thank you so much हजुरहरूको यो म्यासेजको लागि, हजुरहरूको लाइक आइरहेछ, हजुरहरूको सेयरिङ भइरहेछ। So thank you so much. यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै माया टक्राउन चाहन्छु। म राशिफलको सङ्केत र सम्भावना चाहिँ प्रस्तुत गरिरहेको छु। तेस्रो राशि मिथुन राशिको पालो। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ। आज गरिने निर्णयहरू सबैलाई मान्य हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सक्नुहुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। समय तथा परिस्थिति अनुकूल रहनाले व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। उच्च अध्ययनको सिलसिलामा छोटो तथा लामो दूरीको यात्राको तय गर्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरमा हुने विभिन्न क्रियाकलापमा सहभागी भई अरूको सेवा गर्ने अवसर प्राप्त हुने हुँदा मन प्रसन्न रहनेछ। बुबा तथा बुबा सरहका मानिससँग सहभागी भई उपलब्धिमूलक शिक्षा लिने अवसर जुट्नेछ। समाजसेवामा समय लगानी गर्नेहरूले सोचे जस्तै सफलता पाउने समय रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा या प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्रै प्राप्त हुनेछ। 5 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
छैटौँ राशि कन्या राशि। विभिन्न अवसर आए पनि समयमा सजग नबन्दा पछि परिनेछ। छोटो दूरीको कष्टकर यात्रा नहोला भन्न सकिएन। भौतिक तथा विलासी वस्तुको प्रयोग गर्दा ख्याल गर्नुहोला। बढी नै उत्साहित हुँदा नकारात्मक परिणाम आउन सक्छ। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीको सहयोग नपाइने योग रहेको छ। साथीभाइ तथा आफन्तजनसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि स्वास्थ्यमा समस्या देखिनेछ। अरूकै काममा व्यस्त हुनुपर्दा आफ्नो काम थाती रहनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुँदा घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ। आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फते गर्न सकिनेछ। आफन्त तथा मामली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वस्फूर्त रूपमा अगाडि बढ्नेछन्। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू भए हल भएर जानेछन्। खर्च बढे पनि राम्रो कामहरू गर्न सकिनेछ। 3 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। माया प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। व्यापार व्यवसायमा गरेको लगानी फस्टाएर जानेछ। आम्दानीका स्रोतहरू आज बढेर जानेछन्। बौद्धिक कार्यमा सहभागी भई काम गर्ने अवसर जुट्ने तथा बुद्धिमत्तापूर्वक गरिएको श्रमबाट मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ भने पढाइकै सिलसिलामा लामो दूरीको यात्रा तय गर्न सकिनेछ। आफन्त तथा परिवारको साथ सहयोगले काममा हौसला जाग्नेछ भने छोराछोरीको पनि समर्थन प्राप्त हुनेछ। 2 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशि। काम गर्दा ख्याल गर्नुहोला। काम बिग्रने तथा कमाएको नाममा ठेस पुग्न सक्छ। आफन्त साथीभाइ तथा घर परिवारका मानिससँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा मन्दी आए आर्थिक अवस्था कमजोर हुनेछ भने घर जग्गा, सवारी साधन तथा कृषि क्षेत्रसँग सम्बन्धित कामबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीतिमा आलोचनात्मक समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गर्दा विशेष ख्याल गर्नुहोला। प्रेममा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोस् आज। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम कालभैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। आफ्नो रुचिको विषयमा दिएको समयबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। दाजुभाइ, छिमेकी तथा सहयोगीहरूसँग मिलेर गरिने कुनै पनि उत्पादन मूलक क्षेत्रमा गरिएको व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने पति पत्नी बीच विश्वासको डोर अझ कसिलो भएर जानेछ। छोटो दूरीको व्यावसायिक तथा रमाइलो यात्रा तय गर्न सकिनेछ भने बहुप्रतीक्षित इच्छा तथा आकांक्षाहरू पूरा हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले स्कुल तथा कलेजमा सफल व्यक्तिको परिचय बन्नेछ आज। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सकिनेछ। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन व्यतीत गर्न सक्नुहुनेछ। मन प्रसन्न रह्यो आज। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन हुनेछ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन् भने माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ आजको दिन। 2 र 3 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ। आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नुहोस्। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छेहरू जीवनमा असफल कहिले पनि हुँदैनन्। मैले यहाँलाई पहिलेदेखि भनेको छु। आज मैले अघि नै भने नि होइन, बालबालिकामा जस्तो निर्भयता र निर्मलता होस् तपाईँको जीवनमा, होइन?
युवामा जस्तो जोस होस्, प्रौढमा जस्तो होस होस्, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना होस्। यिनै हुन् जीवनका आदर्शहरू हुन्, यिनै नै जीवनका सफलताहरू हुन्। यसमा केही पनि डाउट छैन। सो चुस्त रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ यहाँको जीवन सफलताको। हजुरका म्यासेजहरू पनि हामी रिड आउट गर्नेछौँ। Anyway, thank you so much all of you for your lovely, lovely and sweet, sweet comments. Rai Chamling सिकारजी, धन्यवाद छ। कहिलेबाट हुनुभयो ज्योतिष भन्दै हुनुहुन्छ। बाबु सिन्जाली मगर रिसको झोकमा गीत गाउनुहोस् भन्नुहुन्छ। लक्ष्मण ताम्राकार शुभ बिहानी बहिनी भन्नुहुन्छ। राशिफल पर्सि मात्र सुनाउनुहुन्छ जस्तो लाग्यो मलाई त, अरू मात्रै सुनाउनुहुन्छ दिदीले भन्दै हुनुहुन्छ। नक्कली जलन हैट जिन्दगी, बोर भयो हौ दिदी, राम्रो बनाउने उपाय छैन तपाईँसँग भन्दै हुनुहुन्छ। तमन बस्नेत नमस्ते भन्नुहुन्छ। तपाईँ उपाध्याय हुनु भन्दै हुनुहुन्छ, होइन हजुर। लक्ष्मी काफ्लेजी हुनुहुन्छ, गुड मर्निङ भन्नुहुन्छ। बिन्दु टिकी गुड मर्निङ लेख्दै हुनुहुन्छ। पारस भुजेल मेरो राशिफल त साह्रै ठिक रहेनछ है मिस भन्दै हुनुहुन्छ। खगेन्द्र ढुङ्गाना आफ्टर अ लङ ग्याप आफू जस्तै डल्लो हुनुभएछ भनेर लेख्दै हुनुहुन्छ। होइन? पूर्वेली राई कान्छु नमस्ते भन्दै हुनुहुन्छ। महेश शाहानी गुड मर्निङ लेख्नुहुन्छ। Thank you so much, thank you so much all of you for your lovely, lovely and sweet, sweet comments. हजुरहरूको म्यासेजहरू म रिड आउट गरिरहेको छु। बान्तब राई गुड मर्निङ भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर हाम्रो राणा सुरेश हाई गुड मर्निङ लेख्नुहुन्छ। चौधरी प्रेम प्रकाश गुड मर्निङ दिजु भन्दै हुनुहुन्छ। एकैछिन हजुरहरूका म्यासेजहरू हामी रिड आउट गर्दैछौँ। हजुरको नियरेस्ट डियरेस्ट कहाँ पठाउन सक्नुहुन्छ यहाँले, हामीलाई सेन्ड गर्नुहोस् कमेन्टको थ्रुबाट, म हजुरको म्यासेजहरू कन्भे गर्छु। एनिवे, हाम्रो धोई डोल पन्त हुनुहुन्छ। म त राशिफल जे जस्तो लेखे पनि आफ्नो दैनिक काम मात्र विश्वास गर्ने गर्छु सिस, हाल साउदी अरबबाट भन्दै हुनुहुन्छ। हो हजुर, त्यही नै गुड हो। नमस्ते लिम्बा हुनुहुन्छ। हाई प्रजिता सिस गुड मर्निङ, म चाहिँ दुबईबाट हेर्दैछु, सो भेरी नाइस भोइस भन्नुहुन्छ। ज्ञानु खत्री गुड मर्निङ लेख्नुहुन्छ। रुइच्याङ तामासालिङ लेख्नुहुन्छ। राशिफल चाहिँ कति बेला हो भन्दै हुनुहुन्छ। राशिफल सकिसक्यो, रेकर्डेड हेर्नुहोला। सुमित गुरुङ नमस्ते लेख्नुहुन्छ। राजेश एन्दिङको शुभ बिहानी प्रजिता भन्दै हुनुहुन्छ। सुरेश लुङ हिम्बा साबा लिम्बू हाई लेख्नुहुन्छ। भुवन पाण्डे राशि सुन्नै पाएन प्रजिता भन्दै हुनुहुन्छ। शर्मा अजय गुड मर्निङ लेख्नुहुन्छ। राजन केसी गुड मर्निङ लेख्दै हुनुहुन्छ। विकास राई नमस्ते दी, I am from Ilam, कस्तो छ नि दमकको मौसम? अहिले भर्खर मेरो माइन्डमा आइरहेको थियो क्या, इलाममा चाहिँ जानुपर्छ होला हौ, साह्रै गर्मी भयो भनेर सोचिरहेको थिएँ। I am from Ilam, कस्तो छ झापाको मौसम भनेर, एकदम गर्मी छ। लकी बिन्दास मोहन गुड मर्निङ लेख्नुहुन्छ। विराज किशोर लेख्नुहुन्छ गुड मर्निङ भनेर। सुरजजीको गुड मर्निङ म्यासेज आएको छ। देव बस्नेत हाई गुड मर्निङ, म साउदीबाट भन्नुहुन्छ। निलबहादुर मगर हाई दर्शन भन्दै हुनुहुन्छ। सीता घिमिरे गुड मर्निङ बहिनी भन्दै हुनुहुन्छ। Good morning to you sister. Biplab Pandey good morning भनेर लेख्दै हुनुहुन्छ। हजुरहरूको म्यासेजहरू हामी पढिरहेछौँ। त्यस्तै गरी हाम्रो सञ्जीव पनेरु गुड मर्निङ दी भन्नुहुन्छ। ओम प्रकाश मगरको पनि गुड मर्निङ म्यासेज आएको छ। शुभ प्रभात प्रजिता बुनु भन्नुहुन्छ कदमश्री राई। भुवन पाण्डे लेख्नुहुन्छ, प्रजिताजी मैले भारतको मुम्बईदेखि हेर्दैछु सुन्दैछु, साह्रै राम्रो लाग्छ हजुरको प्रोग्राम भन्नुहुन्छ। Thank you so much Bhuwan पाण्डेजी। धिमाल देवराज डिङ दर्शन नमस्ते शुभ बिहानी दी भन्नुहुन्छ। अर्जुन मैनाले हाई गुड मर्निङ लेख्नुहुन्छ। विमल कार्की बिजुले गुड मर्निङ सिस, म दोहादेखि हेर्दैछु सिस, राम्रो छ भन्नुहुन्छ। निर्मला सापकोटा गुड मर्निङ लेख्नुहुन्छ। मगर कर्ण गुड मर्निङ सिस भन्दै हुनुहुन्छ। रोशनी सुनार गुड मर्निङ दिदी भनेर लेख्दै हुनुहुन्छ। जीवन शमशेर कुमार गुड मर्निङ, आज त सुन्नै पाएन यो साउदी अरबबाट भनेर लेख्दै हुनुहुन्छ। सन्देश भुजेल हाई लेख्नुहुन्छ। रुद्रदिल थापा म त ढिलो भएछु कि क्या हो सिस, मर्निङ भनेर लेख्दै हुनुहुन्छ। राशिफल रेकर्डेड हेर्न सक्नुहुन्छ हजुर यहाँहरूले अब। त्यस्तै गरेर रमेश बुद्ध हाई गुड मर्निङ भनेर लेख्नुहुन्छ। दिल बरालजीको पनि गुड मर्निङ बहिनी भनेर म्यासेज लेख्दै हुनुहुन्छ। Thank you so much, good morning दाइ। सुरेश पिएम हुनुहुन्छ, हजुर दी नमस्ते भनेर भन्दै हुनुहुन्छ। गोपाल पन्थीजी गुड मर्निङ म्यासेज आएको छ उहाँको पनि। हामी राशिफलको सङ्केत र सम्भावनामा छौँ। हजुरहरूका म्यासेजहरू रिड आउट गरिरहेका छौँ। राशिफल चाहिँ सकिसकेको छ, यहाँले अब रेकर्डेड हेर्न सक्नुहुन्छ, voicenepal.com हेर्दै हुनुहुन्छ। र अब पनि हामी एकैछिन हजुरको म्यासेजहरू रिड आउट गर्नेछौँ अनि कार्यक्रम लगभग सकिसकेको छ है। हाम्रो बादल पारीको माया लेख्नुहुन्छ, good morning, how are you मोटी सिस्टर, हाल म मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। गोपाल पन्थी किता हो भनेर लेख्नुहुन्छ। रूप राई भेरी नाइस प्रजिता भन्नुहुन्छ। नरेश थापा गुड मर्निङ सिस्टर भन्नुहुन्छ। आवास बस्नेत पूर्वेली गुड मर्निङ सिस भन्दै हुनुहुन्छ। भुवन पाण्डे, होइन ठिकै टाइममा आएको आज म। विप्लव पाण्डे गुड मर्निङ यहाँलाई पनि। वीरबहादुर तामाङ गुड मर्निङ दी भन्नुहुन्छ। हिरालाल साबाको पनि गुड मर्निङ म्यासेज आएको छ। एयरिङ भएन भनेर लेख्दै हुनुहुन्छ राकेश तवाङ्ना।
लगाएकै त छुइनँ मैले। त्यस्तै गरेर सञ्जय लिम्बू हुन्छ, गुड मर्निङ, नमस्ते यहाँलाई पनि। मङ्गोलियन अङ्गिला गुड मर्निङ the भन्नुहुन्छ। जीवन शमशेर कुमार दी, धनुराशिको एकचोटि भन्नु न प्लिज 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 भन्नुहुन्छ। रेकर्डेड हेर्नु होला, अब म गएँ है। तिलक राम मुस्कान गुड मर्निङ भन्दै हुनुहुन्छ। वशिष्ठ दाई अमृत अधिकारी भनेर लेख्नु भएको छ, good morning, have a nice day sister भन्नुहुन्छ। गोपाल पन्थी, अनिसा तामाङ good morning sister, I am from USA भनेर लेखिदिनुहुन्छ। रमेश बुद्ध दी आरामै हुनुहुन्छ भन्नुहुन्छ। गोपाल पन्थीको म्यासेज आएको छ, फेरि म्यासेजहरू मैले दोहोऱ्याइरहेको छु है। Anyway, thank you so much all of you for your lovely and sweet comments. धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको मायाको लागि। र आजको लागि भने निर्धारित समयले नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला पनि भइसकेको छ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँहरूलाई। र यस्तै माया सदैव पाऊँ है। राशिफल यस्तै हो, जीवनमा आउँछ जान्छ। आफ्नो जीवनलाई चिन्नुहोस्। अघि मैले भने नि, कसरी बाँच्ने, बाँच्ने कला, जीवन जिउने कला, समस्या समाधान गर्ने कला, यस्तै हुन् जीवनमा। अरू बाँकी कुरा भोलि गरौँला। र हाम्रो अस्तिको प्रोग्राम अब सम्भव भएसम्म हामी भोलि दिउँसो चलाउनेछौँ। एनिवे, आजको लागि चाहिँ कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ, thank you so much. 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला र बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। काठमाडौँको पुतली सडकमा ओएस नेपालको अफिस रहेको छ, त्यहाँ ओएस नेपालको म्युजिक अवार्डको फर्महरू वितरण भइरहेछ। त्यहाँ गएर चाहिँ हाम्रो विवेक भाइसँग सम्पर्क गरेर यहाँले चाहिँ फर्महरू भर्न सक्नुहुन्छ, अनलाइन फारम पनि भर्न सक्नुहुन्छ र यहाँले आफ्नो मनपर्ने गायक गायिकालाई भोट पनि गर्न सक्नुहुन्छ। 2074 भित्र यहाँले निकाल्नुभएका कुनै पनि गीत सङ्गीतहरू छन् भने अवार्डको लागि नोमिनेसनमा यहाँले राख्न चाहनुहुन्छ भने हजुरले फर्म भर्न सक्नुहुन्छ र भोटिङको आधारमा यहाँलाई चाहिँ हामी विनर पनि बनाउनेछौँ, अवार्ड वितरण गर्नेछौँ। Anyway, thank you so much. र ओएस नेपालको आजको यस बसाइबाट प्रजिता आज्ञा चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। फेरि भेटौँला। बाई बाई, नमस्ते, have a nice day, Jay Nepal.